नमस्कार दर्शकवृन्द, महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ र यो दुईटा विषय पनि काहीँ न काहीँ कुनै न कुनै रूपमा एकाअर्कासँग जोडिएका पनि छन्। विशेष गरेर पहिलो विषय भनेको प्रधानमन्त्री बालेन शाहले जसरी मध्यरातमा 11:06 एउटा स्ट्याटस लेखे, उक्त स्ट्याटस पश्चात राजनीतिमा एक किसिमको हलचलको सङ्केत देखा परेको थियो। प्रधानमन्त्रीले म एक्लै लडाइँ लडिराखेको छु भनेर जुन किसिमले स्ट्याटस मार्फत अभिव्यक्ति दिए, दिगदारी व्यक्त गरे, तत्पश्चात रास्वपाका कतिपय नेताहरूले प्रधानमन्त्री कहिल्यै पनि एक्लो हुँदैनन्, उनीसँग सांसदहरू हुन्छन्, मन्त्रीहरू हुन्छन्, सचिवालयको टोली हुन्छ भनेर रास्वपाकै नेताहरूले पनि भनिराखेको अवस्था थियो। तत्पश्चात त्यसको भोलिपल्ट रास्वपा सभापति रवि लामिछानेले जुन किसिमले अभिव्यक्ति दिए युवा उद्यमीहरूको एउटा कार्यक्रममा कि सरकारले जे लक्ष्य जे उद्देश्य निर्धारण गरेको छ उक्त लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त यो प्रतिबद्ध भएर अगाडि बढ्छ। यदि सरकारले कथम कदाचित ट्र्याक बिर्सियो भने, यदि सरकारले बाटो बिरायो भने, लिक बाहिर गयो भने त्यो अवस्थामा कान समाएर पुनः लिकमा फर्काउनका निमित्त पार्टी छ, पार्टीले त्यो हैसियत राख्छ। पार्टी सरकारले बाटो बिराएको अवस्थामा कान समाएर फेरि लिकमा फर्काउन सक्षम छ भनेर अभिव्यक्ति दिएका थिए।
हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरे होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरे हो, यो देशलाई, यो देशको जेनेरेसनलाई, आउने जेनेरेसनलाई प्रमिस गरेको। त्यस कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्यअनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ।
तत्पश्चात रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। करिब 45 मिनट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको उक्त भेटघाटमा समसामयिक राजनीतिका विषयमा, केही राजनीतिक नियुक्तिका विषयमा, राजदूत नियुक्तिका विषयमा र अन्य केही राजनैतिक विषयमा अनि पार्टीभित्र जुन किसिमको संशय पैदा भएको छ, आशंका पैदा भएको छ, यो विषयमा पनि संवाद भएको बुझ्नमा आएको छ। त्यसैगरी रास्वपामा जुन किसिमको आशंका, जुन किसिमको कलह, दुईटा धार एक हिसाबले आशंकाका दृष्टिले हेरिराखेका छन् भन्ने कुरा त हामीले नै पनि रास्वपा नेताहरूसँग संवाद गर्दै गर्दाखेरि त्यो प्रष्ट नै भएको छ। पार्टीको संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने जुन प्रावधान राखिएको छ, भनेको प्रधानमन्त्रीलाई नै फिर्ता बोलाउन सक्ने जुन प्रावधान राखिएको छ, यो प्रावधानप्रति बालेन समूह सशङ्कित छ। त्यस्तै एकभन्दा बढी वरिष्ठ नेता नियुक्त गर्न सक्ने अधिकार सभापतिलाई जसरी दिइएको छ, यो प्रावधानबाट पनि सशङ्कित छ। यस्ता केही प्रावधानबाट बालेन समूह सशङ्कित छ र सरकारका काम कारबाहीबाट रवि लामिछानेको समूह असन्तुष्ट छ भन्ने कुरा रवि लामिछाने निकटका सांसदहरूले संसदमै, संसद बाहिर र समितिमा दिएका अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। हो, यो आशंका र आरोप प्रत्यारोपको बीचमा रास्वपा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहलाई भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका छन् र बालुवाटारमा दुईजना नेताहरूको बीचमा समसामयिक राजनीतिका विषयमा, पार्टीको आन्तरिक जीवनका विषयमा र अन्य सन्दर्भमा पनि संवाद भएको बुझ्नमा आएको छ। त्यसै दोस्रो विषय नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सङ्केतै सङ्केतमा रास्वपा सभापति रवि लामिछाने र अहिलेको सरकारले देउबा समूहलाई आधिकारिकता दिनका निमित्त सहयोग गरिराखेको छ, देउबालाई स्वदेश बोलाउनका निमित्त पनि सहजीकरण गरिराखेको छ भन्ने आरोप लगाएका थिए। यसको सङ्केत गरेका थिए नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले।
केही केही साथीहरू मलाई के भन्नुहुन्छ अहिले भने, सम्मानित अदालतको पछिल्लो निर्णयको बारेमा सरकारको फलानु मान्छेले यसो भनेको थियो, लामो भएर चार्ज कि क्या हो? छैन, यो आयो यसमा रहेछ। हेलो हेलो, ठिक छ।
साथीहरू, केही साथीहरू मलाई यो विषयको सन्दर्भमा सरकारको फलानु मान्छेले यसो भनेको थियो वा फलानुले फलानु ठाउँमा यो कुरा गरेको थियो भनेर विभिन्न सूचनाहरूको बारेमा मलाई बताउनुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूलाई भएको जस्तो सूचनाहरू मलाई पनि त होला, तर कहिलेकाहीँ सूचनाहरू थाहा पाए तापनि त्यो समयलाई छाडिदिनुपर्छ, किनकि पात्रहरूको कुरा वा व्यक्तिको कारणले गर्दा संस्थाहरूमाथि प्रश्न गर्नु हुँदैन, यसले संस्थाहरूमाथिको विश्वास घटाउँछ। पञ्चायतको बेलामा पनि न्यायालयमाथि विश्वास गरेर जानुभएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी हो। अब यो त हाम्रो पार्टीभित्रको आन्तरिक विषय हो। हामीले सम्मानित अदालतमाथि विश्वास राख्नुपर्छ, राख्छौँ। यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो।
काङ्ग्रेसको गगन समूहको सिधा सिधा आरोप छ कि रास्वपा सभापति रवि लामिछानेले जुन निस्साको आदेश आयो भनेको नेपाली काङ्ग्रेसको आधिकारिकताको लडाइँमा अब सुरुवातदेखि नै सुनवाई गर्नु भन्ने जुन आदेश आयो, त्यो आदेश आउनुमा पनि रास्वपा सभापति रवि लामिछानेको हात छ र अहिले जसरी देउबा स्वदेश फर्किँदैछन् यसका लागि सहजीकरण गर्ने र वातावरण मिलाइदिने काम पनि सरकारले गरिराखेको छ। यो आरोप गगन थापा समूहको छ। काङ्ग्रेस सभापति गगन कुमार थापाले यो विषयमा सङ्केतै सङ्केतमा बोले, तर हामीले यो विषयमा गगन थापाका अत्यन्त निकट, अत्यन्त विश्वासपात्र केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग यो विषयमा संवाद गरेका थियौँ कि काङ्ग्रेस सभापति गगन कुमार थापाले यो कुरा किन भन्नुभयो, के छ त्यसका आधारहरू के छन् भनेर जिज्ञासा राखेका थियौँ।
वरीयताको 4 नम्बरमा, चौथो नम्बरमा भएका तत्कालीन न्यायाधीश, अहिलेको बहालवाला प्रधान न्यायाधीश मनोज कुमार शर्मा 1 नम्बरमा ल्याउने बेलामा जुन क्रमभङ्गता मिचिँदै क्रमभङ्गता गर्दै ल्याइएको भनेर त्यतिखेरै पनि सत्तारूढ दलहरूले त्यसको बचाउ गरेकै थिए। त्यो बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट संवैधानिक परिषदमा संसदीय दलको नेता जुन विपक्षी दलको हैसियतमा, त्यसको नेताको हैसियतमा त्यसमा सहभागी हुनुहुन्थ्यो, उहाँले त्यसमा नोट अफ डिसेन्ट लेख्नु भएको थियो। अहिलेको त्यो घटनाक्रमलाई यसरी हेर्दै गर्दा संसदीय दलको नेता नेपाली काङ्ग्रेसको आज त्यहाँ जाँदै गर्दा नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी भएका व्यक्ति नोट अफ डिसेन्ट लेखेर आउँदै गर्दा म त आइपुगेँ, तँलाई देखाइदिन्छ खुच्चिङ भनेर रिभेन्ज लिन खोजेको जस्तो गरी यो जुन आदेश आएको बुझाइ छ, यसमा त्यो पार्टी पङ्क्तिले त्यो बुझाइ राख्ने र त्यो घटनाक्रमसँग जोडिएको सूचनाको सभापतिले कुरा गर्नुभयो। सूचना हामी कहाँ पनि आएका छन्। सूचनाहरू स्वयं रासोपाका सभापतिले इजलासमा 3 जनाको तोकिएपछि तोकिएर इजलासमा बस्नु अगाडि सभापतिको मनोज कुमार शर्मालाई फोन जानु र त्यहाँ भएको संवाद के भयो होला त? नेपाली काङ्ग्रेसको मुद्दा छ, इजलासमा बस्न लाग्नु भएको छ, बस्नुभन्दा अगाडि रवि लामिछाने सभापति रासोपाको सत्तारूढ दलको नेताको फोन जान्छ एउटा। दोस्रो कुरा म
रवि लामिछानेलाई आधिकारिकता शेरबहादुर देउबालाई अथवा भनौँ पहिलाको संस्थापन अहिलेको इतर पक्षलाई दिँदा रवि लामिछानेलाई के फाइदा?
होइन यो बारेमा भनौँला। दोस्रो जुन विषय अहिले यो हामी चर्चा गरिरहेका छौँ, यो चर्चा गर्दै गर्दा यो पुनरावलोकनको जुन दिन पुनरावलोकनको लागि जुन दिन निवेदन गरियो, निवेदन गर्नु अगाडि सर्वोच्च अदालतको जुन पूर्णपाठ आयो फैसलाको, त्यो पूर्णपाठ आएपछि पुनरावेदनमा पुनरावलोकनमा जाँदै गर्दा हाम्रो यो मुद्दा चाहिँ निश्चित यी 3 जना व्यक्तिको हातमा पर्छ भन्ने कुरा जसरी चर्चामा ल्याइएको थियो, प्रधान न्यायाधीश मनोज कुमार शर्मा, प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिका सन्दर्भमा क्रमभङ्गता मिचेर ककसको के के भूमिका, अहिलेको सरकार प्रमुख र सत्तारूढ दलका प्रमुखको भूमिकाको बारेमा तपाईँलाई जानकारी हुन्छ। दोस्रो, श्रीकान्त पौडेल जो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निकट भएका आधारमा नियुक्ति भएको बारेमा यो पनि लुकेको विषय छैन। र पाण्डेयजी रमाकान्त के अहिले जे हुनुहुन्छ न्यायाधीश, उहाँ पनि हाम्रै पार्टीका नेता रमेश लेखकको साँडदाई भएको कुरा पनि सबैलाई जानकारी छ। तर उहाँहरूकै इजलासमा पर्छ, उहाँहरूले यो आदेश दिनुहुन्छ भनेर जुन चर्चा थियो बजारमा, त्यही चर्चाअनुसार गोला प्रथा नै हो भने पनि गोला प्रथामा तिनैजनालाई पर्नु, त्यो इजलासमा यसअघि नै चर्चा, इजलासमा जे निर्णय आउँछ, आदेश आउँछ भन्नु, त्यही आदेश आउने कुरा पहिले नै बाहिर भनिनु र हुबहु त्यही आउनु, यो
कसले भनेको थियो यस्तो आउँछ भनेर, निस्सा आउँछ भनेर कसले भनेको थियो?
कुरा तपाईँ पनि मिडियाकै साथी हो, बुझ्दा भइहाल्छ। यो राजनीतिक वृत्तमा यो सबै थियो। त्यसैले यी सबै घटनाक्रमलाई हामीले पार्टी सभापतिले धेरै कुरा भन्नु भएन, उहाँले सङ्केतमा धेरै कुरा भन्नुभएको छ।
धेरै कुरा भन्नुभयो।
तर
त्यही भएर त पहिलो प्रश्नै मैले त्यो गरेँ।
त्यही भएर तपाईँलाई मैले पनि त्यसमा जोडिएका यी विषयहरू पनि तपाईँलाई मैले राखेको। त्यसैले यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ र यसलाई सिरियसली वाच गरिरहेका छौँ।
अझै एउटा कुरा क्या, यदि तपाईँहरूले षड्यन्त्रको सिद्धान्तको आधारमा यो कुरालाई हेर्ने हो भने त्यसो भए त निर्वाचन आयोग पनि तपाईँहरूको षड्यन्त्रको घेरामा थियो त्यो पहिला, र अदालत पनि योभन्दा पहिला तपाईँहरूको षड्यन्त्रको पासोमा फसेको थियो, जसको कारणले तपाईँहरूलाई आधिकारिकता दियो। त्यो भन्न मिल्ने कि नमिल्ने?
होइन, यसलाई
अहिले तपाईँहरूले षड्यन्त्र देख्नुहुन्छ, कसै न कसैको नाता सम्बन्ध काहीँ न काहीँ भइ नै हाल्छ। अब नाता सम्बन्ध भएकै कारणले चाहिँ नि इजलासमै नबस्ने, फैसलै नगर्ने, आदेशै नदिने हो भने त कसै न कसैको काहीँ न काहीँ सम्बन्ध हुन्छ। तपाईँकै सभापतिले हामी दाई भन्छौँ, उहाँले भाइ भन्नुहुन्छ भन्ने कुरा त प्रधान न्यायाधीशलाई त्यो बेलाका भन्नुभएकै हो।
हो, त्यसैले यसलाई तपाईँले त्यसरी अर्थ्याउनु भयो भने पनि यसलाई हामीले अन्यथा मान्दैनौँ। तर मान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जे चर्चा राजनीतिक वृत्तमा आइपुगेको थियो, तपाईँ हाम्रो कानसम्म आइपुगेको थियो, हाम्रो नोटिसमा समेत आइसकेको थियो, त्यही कुरा त्यहाँ दोहोरियो बिहिबारको आदेश निस्सा दिने क्रममा, निस्साको आदेश दिने क्रममा। त्यसैले हामीले यो कुरा दोहोऱ्याएका हौँ। निवर्तमान सभापति शेरबहादुर देउवा आइरहनु भएको छ, उहाँलाई स्वागत गर्ने तयारी साथीहरूको छ।
ए तपाईँ जानुहुन्छ जानु
एउटा बिरामी भएर आउँदै गर्दा कि साथीहरूले जे जस्तो स्वागत गर्ने तयारी गरेका छन्, त्यसमा सरकारले जुन खालको सहजीकरण गरिदिएको छ, अस्तिसम्म रेड कर्नर नोटिस भन्दै ती तीनवटा पत्र पठाएको सरकारले अहिले 2 दिन पछाडि भए पनि दिउँसै आउनुहोस् भनेर रेड कार्पेट बिछ्याउने जुन गरिदिएको छ, यसका लागि पनि म सरकारलाई खास गरी होइन म सरकारलाई धन्यवाद दिन चाहन्छु।
कि बाटो छेक्नु पर्थ्यो सरकारले, कि समाएर ल्याउनु पर्थ्यो?
बालेन शाहले होइन, सुन्नु न मेरो कुरा, बालेन शाह र
होइन होइन कि होइन होइन पक्नु न, बाटो छेक्नु पर्थ्यो कि तिमीहरू समातेरै ल्याउनु पर्थ्यो?
बालेन शाह र रवि लामिछानेजीहरूले हिजोको दिनसम्म यो देशको सबभन्दा ठुलो कल्प्रिट दुष्ट आत्मा जस्तो गरेर जसरी हाम्रो सभापति, तत्कालीन सभापतिमाथि आक्रमण गराउनेदेखि लिएर दुनियाँ कुरा भएको थियो, अनेक किसिमको चाहिँ लान्छना लगाउने काम, 35 वर्षको सम्पूर्ण दोषको भागीदार उहाँहरूलाई नै बनाउने काम भएको थियो। त्यति पटक रेड कर्नर नोटिस जारी गर्न इन्टरपोल मार्फत गर्ने प्रयास भएको थियो। इन्टरपोल मार्फत होइन, इन्टरपोल मार्फत त्यो गरेको त हो नि त। त्यसैले इन्टरपोल मार्फत त्यत्रो गर्दा गर्दै पनि मतलब दोषी देखिएको उनीहरूको नजरमा मतलब अभियुक्त जस्तो ठानेरै गरेको हाम्रो निवर्तमान सभापतिलाई जसरी अहिले स्वागत गर्न रेड कार्पेट बिछ्याइदिने, माहौल बनाइदिने काम गरेको छ, यसका लागि म खास गरी नेपाल सरकार बालेन्द्र शाहलाई, प्रधानमन्त्री बालेन्द्र शाहलाई, रवि लामिछानेजीलाई धन्यवाद दिन चाहन्छु। किनभने सेक्युरिटीको मिटिङ, सेक्युरिटी हो, हामी खुसी नै छौँ होइन।
तपाईँको नेता हो नि त उहाँ फेरि नेता पनि त हो। तपाईँको नेतालाई सम्मान हुँदा तपाईँ खुसी भइहाल्नुहुन्छ नि।
अब हामी स्वागत गर्ने जाने त अब यो समय मिल्दै गर्दा को कसरी जानुहुन्छ, तर अहिले उहाँ स्वास्थ्य लाभ गरेर आउँदै गर्दा धेरै धक्कामुक्की गरेर उहाँलाई त्यहाँ भिडभाड गर्नुपर्छ भन्ने छैन।
तपाईँ स्वागत गर्न जानुहुन्छ जानुहुन्न?
त्यसैले जो जति साथीहरू जानुहुन्छ, निकट भएका साथीहरू जानुहुन्छ, हामी पार्टी सभा निवर्तमान पार्टी सभापति स्वास्थ्य लाभको कामना गर्छौँ र धेरै धक्कामुक्की गर्ने अवस्था त्यहाँ कि भोलि बिरामी भएर आएको मान्छे फेरि धेरै भिडसिड देखेर समस्या हुनसक्छ, चक्कर सक्कर लाग्न सक्छ, त्यसकारण धेरै त्यहाँ जाने हो भने भिड गर्ने कुरामा हामी विश्वास गर्दैनौँ। अहिले उहाँलाई शान्तपूर्ण रूपमै उहाँको घर आउने वातावरण बनाइदिन मात्र आग्रह गर्छु। तर सरकारलाई धन्यवाद के छ भने
उहाँ आउँदा तपाईँमा खुसी चाहिने छैन कि उतै बस्दिएको भए हुन्थ्यो कि सरकारले समातेर ल्याएको भए हुन्थ्यो भन्ने रहेछ नि त मनमा त।
होइन, निवर्तमान म त डबल खुसी छु, डबल खुसी छु, डबल खुसी छु, डबल खुसी छु। किन डबल खुसी छु भने एउटा स्वास्थ्य लाभ गरेर हाम्रो निवर्तमान सभापति हाम्रो नेता आउँदै हुनुहुन्छ एक, र अस्तिसम्म त्यसरी चाहिँ अभियुक्त जस्तो गरेर होइन, अपराधी जस्तो गरेर करार गरेको व्यक्तिलाई
त्यहाँ फेरि अदालतले बोलिसकेको छ, नसमाउनु भनेको छ कि अदालतले।
नसमाउनु भनेको कुरा त हो, अदालतले भने पनि के के हरकत गरेको छ सरकारले हामीले देखाएको छौँ नि त।
अदालतले भन्नु त अनि सरकारले कसरी समाउनु?
तर अहिले बाँकी रहेको अरू अरू जहाँ जहाँ त्यो सम्पत्ति शुद्धिकरणदेखि अरू अरू जहाँ जहाँको छ ती सबैलाई विथड्र गर्ने अवस्था भनेर उसले एउटा सबै यो क्लियर गराएर जसरी रेड कार्पेट बिछ्याएर ल्याउने वातावरण बनाइदियो।
त्यही त प्रक्रिया पुगेन, समाउन पाउँदैनौँ भन्यो क्या अदालतले, त्यही भएर हो।
यसको लागि पनि म एकदम डबल खुसी छु।
कति खुसी हुनुभयो आफ्नो नेता आउँदा खुसी हुन थाल्यो।
यसको लागि म डबल
देउबा आउँदा तपाईँलाई के नोक्सान हो?
होइन, अब तपाईँले म त डबल खुसी छु भनेको छु, तपाईँको कुण्ठा चाहिँ बरु यहाँ देखिन्छ। तपाईँहरू यो कुण्ठा नपाल्नुहोस्। निवर्तमान सभापतिमाथि हिजो गराइएको आक्रमण, सङ्गीन आरोप, यी सबै कुरा हामीले त्यसको नाममा नेपाली काङ्ग्रेस सिंहको पार्टीले यो भोग्दै आएको छ। त्यसकारण अब यो भन्न पाउँदैन यो सरकारले। अब निवर्तमान सभापतिलाई देखाएर अनेक आरोप लाउन नि पाउँदैन। अब त्यो देखाएर 35 वर्ष 35 वर्ष भन्नु नि पाउँदैन, किनभने उहाँहरूले यो वातावरण बनाइदिनु भएको छ। यसका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर अब अर्को कुरा चाहिँ के छ भने, तर यति चाहिँ मैले यो सरकार होइन, सुन, अब मेरो कुरा सुन्नु, अब म त्यो मिटिङमा छु, त्यो मिटिङबाट तपाईँले टाइम लिएर आएको छु, त्यसकारण तपाईँ मेरो कुरा सुन्नुहोस्, म भित्र जान्छु।
सरकारले नै हो बोलाएको चाहिँ भन्नु न, यो सरकारले नै बोलाएको मलाई यहाँ ठिक छ। कहाँ तपाईँ कुण्ठै भन्न थाल्नुभयो अनि मेरो के कुण्ठा हुन्छ?
त्यसैले तपाईँको होइन, तपाईँहरू यो कुण्ठा नपाल्नुहोस्। सभापतिलाई ल्याउने कुरामा सरकारले यति माहौल बनाइदिएको छ त तपाईँहरू खुसी हुनुहोस् न। हामी त डबल खुसी भइरहेछौँ।
हामी त न खुसी न दुखी, भाग्नु हुँदैन थियो भन्ने लाग्यो हो, आउँदै हुनुहुन्छ, ठिक छ।
सरकारले यस्तो माहौल बनाइदियो होइन त। त्यसकारणले तपाईँले पनि खुसी व्यक्त गर्नुभएको छ, ठिक छ भनिसक्नु भएको छ, खुसी नै व्यक्त गर्नुभयो, हामीलाई त यो खुसी नै छ। अब मुख्य कुरा के हो भन्दाखेरि अब सरकारले यो ल्याउने कुराहरूमा जे जस्तो सहजीकरण गरिदिएको यसको लागि धन्यवाद। अब सरकारले र सत्तारूढ दलले अरू राजनीतिक दलको आन्तरिक जीवनमा नखेलोस्, यति मात्र मेरो आग्रह छ। धन्यवाद।
तपाईँहरूले विगतमा खेल्नु भएको थियो अरूको आन्तरिक जीवनमा, कसरी थाहा भयो कि आन्तरिक जीवनमा खेल्यो?
मलाई थाहा छैन, म केन्द्रीय समितिमा आएको धेरै भएको छैन। हाम्रो पार्टीले खेलेर अरू अरू कहाँ कहाँ के के भयो भन्ने कुराको इतिहासको पृष्ठभूमिमा खोज्यो भने के के भेटेला त्यसको बारेमा समीक्षा होला। तर अहिले एउटा डेमोक्रेटिक पार्टीको एउटा सदस्यको कार्यकर्ताको नाताले कुनै पनि राजनीतिक दलले अर्को राजनीतिक दलमा यसरी खेल्नु हुँदैन भन्ने मात्र छ। जुन अहिले हामीले हाम्रो सूचनामा त्यो कुरा छ,
कङ्ग्रेसको भाग्य र भविष्य होइन, कङ्ग्रेसको भाग्य र भविष्य रासोपाले अथवा रासोपा सभापतिले अथवा अहिलेका प्रधानमन्त्रीले निर्धारण गर्ने हो कि तपाईँहरूले गगन थापाले शेरबहादुर देउबा अथवा पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइरालाहरूले गर्ने हो? गर्ने कसले हो क्या?
गर्ने हामीले हो, तर कतिपय कुराहरू कहिलेकाहीँ आफ्नो घरभित्रको कुरा आफ्नो घरभित्रको मात्र हुँदैन नि, त्यही घरको कुरा मिलाउनलाई पञ्चभलादमी बस्छन् नि, बस्थे,
त्यो त खेल्ने अवसरै नदिए भइगयो त, बाटो बन्द गरिदिनु न, बाटो बन्द गर्नु भन्नु न सभापति, उहाँको हातमा डाँडो बनियो त।
त्यहाँबाट पनि नमिलेको कोहीलाई अदालत पुग्थ्यो हो। अब कहिलेकाहीँ हुन्छ। तपाईँ त्यसको मतलब तपाईँको जीवन अहिलेसम्म काहीँ के विवाद परेको छैन? तपाईँको घरमा कहिले विवाद परेको छैन? दाजुभाइको लफडा के यो अदालतमा यो केही नभएर हामी सबै नेपाली, हामी सबैको बिचमा कसैको वैरभाव छैन भन्ने हो भने त देशमा कुनै अदालत हुँदैन थियो। जेल किन बनेको छ? जेलमा कोही मान्छे छैन? त्यसो भए आज रामराज्य भइरहेछ सबै। तपाईँको मनमा यही त अन्तर्द्वन्द्व हुन्छ, तपाईँको मनमै अन्तर्द्वन्द्व हुन्छ। द्वन्द्वात्मक भौतिकवाद भने के हो? भनेको मतलब अब मैले भनेको अब सुन्नुहोस्, त्यसैले प्रत्येकको यो रामराज्य पनि होइन, यो तपाईँको मनमा त डबल ट्रिपल कुरा आउँछ भनेको यो मिलाउने कुराहरूको सन्दर्भमा हामी एउटा हाम्रो यो सोचाइमा यो होस् भन्ने हाम्रो चाहना हुन्छ, तर त्यो चाहना सबै कुरा नभएको अवस्थामा कहिलेकाहीँ विवाद पनि हुन्छ।
कहाँ पुग्नुभयो क्या तपाईँ, कहाँ पुग्नुभयो के?
विवादलाई समाधान गर्ने उसहरू छन्, विधि छ, त्यो विधि भनेको विधानमा टेकेर हुन्छ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले एउटा अर्को रणनीतिक अभिव्यक्ति दिएका छन्। यसलाई ठ्याक्क रणनीतिक भन्नुपर्ने हुन्छ। त्यो रणनीतिक कुन मानेमा भने अहिले प्रधानमन्त्री बालेन शाह एक किसिमले रक्षात्मक स्थितिमा पुगेका छन्। देशको विभिन्न परिस्थितिले गर्दा सरकारले जुन किसिमका बाचाहरू प्रतिबद्धताहरू गरेको थियो त्यसका विपरीत केही कामहरू भइरहेका छन् र जनस्तरमा आलोचना बढिरहेको छ सरकारको र प्रधानमन्त्रीको पनि। यो बीचमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भनेका छन् कि अहिले जे जसरी सरकारको आलोचना भइरहेको छ र प्रधानमन्त्रीको आलोचना भइरहेको छ त्यसलाई उनले 35 वर्षको अवधिसँग तुलना गरेका छन्। उनले भनेका छन् 35 वर्षमा जे जस्तो खराब भयो त्यसको जिम्मा हामी सबैले लिनुपर्ने, तर अहिले जे जस्तो बिग्रिएको छ, खराब कामहरू भएका छन्, त्यसको जिम्मा प्रधानमन्त्री एक्लैले लिनुपर्ने, त्यो त मिल्दैन भन्ने उनको तर्क छ। र यो अहिले सरकारका गलत कामको जिम्मेवारी सबैले लिनुपर्छ, रासोपाका मन्त्रीहरूले, सांसदहरूले, पूर्व मन्त्रीहरूले सबैले लिनुपर्छ भन्ने अभिव्यक्ति उनले दिएका छन्।
अहिले हामी के सुनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यस विषयका सन्दर्भमा विषय राखिराख्नु भएको छ, संसदमा बाहिर ठिक गर्नुभएको छ, उहाँहरूको जिम्मेवारी। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ भन्दैमा त्यो पार्टीका सांसदहरूले नेताहरूले नबोल्ने होइन, हामीले पनि हाम्रो पार्टीको सरकार हुँदै गर्दा प्रश्न उठाउँथ्यौँ, गर्थ्यौँ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई एउटा कुरा चाहिँ हामीले सम्झाउनुपर्छ। यहाँ बस्ने कोही मान्छे, यो रोमा बस्ने कोही मान्छे प्रधानमन्त्री हुनुभएको छ? यो रोमा बस्ने हुनुभएको छ? यहाँ मन्त्री भएको मान्छे पनि सायद यतातिर बस्ने म एकजना होला, यो दुईजना, दुई तिन, यहाँ दुई चारजना मान्छे होला हामी। अनि हामीले केही कुरा बोल्दै गर्दा चाहिँ हामीले 35 वर्षको जिम्मा लिनुपर्ने ढ्याप्पैसँग। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदै गर्दा चाहिँ जिम्मा चाहिँ कसले लिनुपर्ने भने प्रधानमन्त्रीले मात्रै लिनुपर्ने। त्यहाँ चाहिँ प्रधानमन्त्री मात्रले भएको लिनुपर्ने, अरू बाँकी रहेको हामीले चाहिँ सबैले लिनुपर्ने। हामी हाम्रो पालामा भएका कमजोरीहरूको जिम्माबाट भाग्दैनौँ। त्यसलाई त सच्याउन खोजेको हो, त्यसलाई त सुधार्न खोजेको हो।
यो अभिव्यक्ति मार्फत झट्ट हेर्दा उनले सरकारको आलोचना गरेको जस्तो देखिन्छ, तर यो रणनीतिक कदम हो। एक हिसाबले भन्ने हो भने अहिले प्रधानमन्त्रीको आलोचना ह्वात्तै बढेको छ, तर रास्वपा सभापति रवि लामिछानेको त्यति धेरै आलोचना हुँदैन र उनको लोकप्रियताको ग्राफ खासै घटेको छैन भनेर भनिन्छ। यद्यपि सरकार सञ्चालन गर्दै गर्दाखेरि केही कमी कमजोरी त्रुटिहरू हुँदै गर्दा र फेरि जनअपेक्षा बमोजिम सम्पूर्ण रूपमा काम नहुँदै गर्दा सरकार सञ्चालन गर्ने पार्टीको लोकप्रियतामा कमी आउने नै भयो, तुलनात्मक रूपले त्यो आलोचित बन्ने नै भयो। तर जुन हिसाबले प्रधानमन्त्री बालेन शाहको आलोचना हुन्छ त्यो हिसाबले रास्वपा सभापति रवि लामिछानेको आलोचना हुँदैन र फेरि उनी संवाद पनि गर्छन्, बेला बेला आफ्ना कुरा पनि राख्छन्, सरकारको बचाउ पनि गर्छन्, पार्टीको बचाउ पनि गर्छन्। यसले पनि त्यो केही हदसम्म कम भएको हुनुपर्छ र यही कुरालाई हेरेर हुनुपर्छ, यही तथ्यलाई मूल्याङ्कन गरेर हुनुपर्छ। काङ्ग्रेस सभापति गगन कुमार थापाले भने कि अहिले जे जस्तो बिग्रिएको छ यो सबैको जिम्मेवारी एक्लै प्रधानमन्त्रीलाई मात्र दिएर हुँदैन, सबैले लिनुपर्छ भनेर उनले बोलेका छन्।